खरानीग्याङ्ग लिडर भनेर चाहिँ अहिले एकदमै ज्यादा कन्ट्रोभर्सी चलिरहेको छ भने दुईजना व्यक्तिहरू जो एकदमै चर्चित हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ मुछिएको छ र दुईजना व्यक्तिमध्ये एकजना हुनुहुन्छ सिङ्गर र अर्कोजना हुनुहुन्छ निर्देशक, यानि कि सिङ्गरमा हुनुहुन्छ रामकृष्ण ढकाल र हाम्रो निर्देशक हुनुहुन्छ निश्चल बस्नेत। यी दुई नामहरू हामीले एकदमै धेरै चिनिएको व्यक्तिहरू हुन्। तर अहिले जुन खरानीग्याङ्ग भनेर उहाँलाई जुन कन्ट्रोभर्सीमा तानिरहेको छ र हामीले हरेक पेजदेखि लिएर फेसबुकदेखि लिएर युट्युब टिकटकमा चाहिँ त्यहीसँग रिलेटेड कन्ट्रोभर्सीहरू देख्दै आइरहेको हुँदाखेरि वास्तवमै यो कुरा के हो भनेर आजको भिडियोमा हामी क्लियरली यो भिडियोको बारेमा थोरै छलफल गर्ने नै छौँ भने, तर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जस्तै अहिले जुन कन्ट्रोभर्सी चलिरहेको छ खरानीग्याङ्ग भनेर र ती दुई व्यक्ति यस्ता व्यक्ति हुन् जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले जुन वरिष्ठ नेताबाट हुनुभएको हाम्रो माननीय प्रधानमन्त्री बालेन शाहका एकदमै नजिक अथवा सहयोगी मित्र भनेर चिनिने निर्देशक हुनुहुन्छ निश्चल बस्नेत, उहाँलाई त्योसँग रिलेटेड गरेर चाहिँ कन्ट्रोभर्सीमा तानिएको छ भने अर्को हुनुहुन्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको एकदमै आत्मीय मित्र रामकृष्ण ढकाललाई चाहिँ दुई व्यक्तिलाई चाहिँ खरानीग्याङ्ग भनेर चाहिँ एकदमै ज्यादा तानिरहेको हामीले देख्न सक्छौँ। तर यी दुवैजना व्यक्ति एउटै क्षेत्रमा रहेका दुई व्यक्तिहरू जो अहिले सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ भने त्यही पार्टीका त्यही सबैभन्दा ठुलो पार्टीको अध्यक्ष चाहिँ रवि लामिछाने दुई व्यक्तिहरूको चाहिँ आत्मीय व्यक्ति अथवा नजिकको व्यक्तिहरूलाई चाहिँ खरानीग्याङ्ग भनेर चाहिँ कन्ट्रोभर्सीमा एकदमै ज्यादा तानिरहेको हामीले देख्छौँ भने यो अहिले जुन नयाँ पार्टीले गरेको हरेक कामलाई पनि विरोध गरेको हामी देख्छौँ। तर वास्तवमै हेर्ने हो भने हिजो अस्ति जुन लाली बजार भन्ने फिल्मको जुन प्रमोसन भइरहेको थियो त्यहाँनिर चाहिँ निश्चल बस्नेतका आफ्नै वाइफ जसले चाहिँ उक्त मुभीमा लाली बजार मुभीमा कास्ट गर्नुभएको छ भने उहाँलाई चाहिँ उहाँले पनि त्यो जुन प्रमोसन छ त्यसमा चाहिँ आफ्नो पति अहिले जुन कन्ट्रोभर्सीमा तानिनु भएको छ निश्चल बस्नेतलाई चाहिँ खरानीग्याङ्ग यता आउनुहोस् भनेर बोलाइएको छ भने
खरानीग्याङ्ग लिडर निश्चल दाइ, हजुरको एन्ट्रीमै भन्नुभयो त खरानीग्याङ्ग लिडर स्वस्तिमाजीले त।
उक्त कुरालाई लिएर धेरै टिप्पणीहरू टीका टिप्पणीहरू आइरहेको छ, किनकि कतिपय व्यक्तिहरूलाई चाहिँ यसलाई एकदमै गलत तरिकाले व्याख्या गरिरहेको छन् भने कतिपय व्यक्तिहरूले चाहिँ जति पनि अपोजिटमा रहेका व्यक्तिहरू छन् जसले चाहिँ खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ उहाँहरूको लागि चाहिँ एकदमै गतिलो झापड हो भनेर पनि टीका टिप्पणी गर्नुभएको छ भने जुन रामकृष्ण ढकाल जसलाई पनि जुन चाहिँ रवि लामिछाने जेलबाट निस्किँदाखेरि चाहिँ उहाँलाई एकदमै ज्यादा सहयोग गरिएको र ड्राइभरको उयसमा चाहिँ उहाँलाई निकाल्न सहयोग गरेर चाहिँ देशलाई खरानी बनाउने ठुलो भूमिका उहाँको हुन्छ भनेर उहाँलाई जुन खरानीग्याङ्गको उपनाम दिएको छ। वास्तवमै यो कुरालाई हेर्ने हो भने जेनजी आन्दोलनमा भएको जुन आगजानी थियो, आगजानीमा रहेका केही क्लिप्सहरू जुन क्लिप्सलाई चाहिँ उहाँहरूलाई पनि समेटेर चाहिँ देशलाई जलाउनमा उहाँहरूको पनि प्रमुख भूमिका छ भनेर जति पनि टिप्पणी आएर अहिले जुन खरानीग्याङ्ग भनेर उपनाम दिएको छ र निश्चल बस्नेतले चाहिँ उक्त भिडियोमा यो चाहिँ कुनै मेरो एउटा फिल्मसँग रिलेटेड भएर कसैले खुट्टा तान्ने प्रवृत्ति गरिएको, किनकि योभन्दा अगाडि यस्ता कुराहरू थिएन। अहिले आएर चाहिँ फिल्म चल्ने बेलामा चाहिँ एउटा राजनीतिक चाहिँ नेपाली इन्डस्ट्रीमा भएको भन्ने हिसाबले पनि आफ्नो विचारहरू राखिराख्नु भएको छ र रामकृष्ण ढकालले पनि आफ्नो विचारहरू राखिराख्नु भएको छ।
खरानीग्याङ्गका लिडर भनिरहेका छन्।
अब जेसुकै लेख्नु म पढ्दै पढ्दिनँ।
थाहा त पाउनु भएको छ?
थाहा पाएँ किन नभए त्यो कति दिनदेखि भइरहेछ मलाई त थाहा पनि थिएन। अनि म आएर यसो हेर्दाखेरि यस्तो यस्तो भइरहेछ भने पछाडि मैले थाहा पाएको होइन, किनभने यो अहिले लाली बजार फिल्म आउँदाखेरि चाहिँ यो 81 एकैचोटि उचालिएको छ क्या यो चिजहरू। बिचमा यो आन्दोलन पछाडि यही चिजहरू भइरहेको थियो र त्यतिखेर नै तपाईँले थाहा पाउनुहुन्थ्यो कि यो कताबाट परिचालित भइरहेछ या को कोले गरिरहेछ भन्ने कुराहरू पनि थाहा भइरहेको हुन्थ्यो। अनि अहिले अब यता यो भनौँ न मैले जुन सोचको साथ अहिले को सरकारलाई भनौँ न समर्थन गरिरहेको थिएँ या अहिलेको सरकार बन्नको लागि समर्थन गरिरहेको थिएँ, त्यो चिज चित्त नबुझेको धेरै मान्छेहरूले चाहिँ त्यो चिज उठाइरहनु भएको छ होइन। सो त्यसमा मलाई केही पनि भन्नु छैन, सबैले आफ्नो आवाज राख्न पाउँछ। अब मेरै फेसबुकको भित्तामा आएर फ्रस्ट्रेसन पोखेर उहाँहरूलाई अलिक आनन्द हुन्छ भने सबैले आफ्नो आफ्नो आनन्द लिन पाउनुपर्छ। त्यति हो कि यति याद गरिदिनु पऱ्यो कि आफूले गरेको कुराले आफूले लिएको आनन्दले अरूलाई दुःख नहोस् भन्ने कुरा मात्रै याद गर्नुपर्ने हो। याद नगर्नेलाई पनि खासै के भन्नु छैन मलाई।
खरानीग्याङ्गका लिडर भनिरहेका छन्।
अब जे
तर वास्तवमै हेर्ने हो भने अहिले जुन सरकारपट्टि जति पनि विपक्ष दलीयहरूले चाहिँ एकदमै हरेक कुरालाई चाहिँ विरोध गर्ने जुन एउटा प्रवाह हामीले जुन एउटा वे देखिरहेको छौँ, मानिसहरू जसरी लागिरहेका छन् त्यो हिसाबले हेर्नु हो भने उक्त पार्टीसँग रिलेटेड वरिष्ठ व्यक्तिहरूको चाहिँ नजिकको मान्छेलाई पनि यो कन्ट्रोभर्सीमा तानिनु कुनै ठुलो कुरा होइन, किनकि
खरानी ग्याङको ड्राइभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन सबैजनाले, के भन्न चाहनुहुन्छ मतलब त्यसको विषयमा? उहाँलाई अलिक टेन्सन पनि परेको जस्तो लाग्छ, पर्सिदेखि फिल्म रिलिज छ।
यो के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ। त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गरे, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्।
विरोधकै तरिकाले जाने हो भने त्यो तरिकाले पनि तानेको देखिन्छ, किनकि त्यो आगजनीमा त लाखौँ मान्छेहरू संलग्न थिए, हरेक पार्टीका व्यक्तिहरू संलग्न थिए, स्वतन्त्र व्यक्ति संलग्न थिए, बच्चा बुढादेखि लिएर हरेक किसिमका सम्पूर्ण व्यक्तिहरू जो जेनजी थिए को जेनजी थिएनन्, सम्पूर्ण व्यक्तिहरूबाट भएको गतिविधिबाट जुन एउटा आगजनी भएको थियो त्यस कुरालाई लिएर कुनै एक दुई व्यक्तिलाई चाहिँ उक्त ग्याङ लिडर भनेर चाहिँ कुनै पनि टिप्पणी गर्नु मलाई चाहिँ जायज लाग्दैन मेरो हिसाबमा भनेको, किनकि त्यो भनेको एउटा जेनजीको आन्दोलन थियो र जति पनि त्यहाँ हरेक कुराहरू गतिविधि भयो त्यहाँ जेनजीदेखि बाहिरका व्यक्तिहरू पनि थिए, जेनजीभित्रका व्यक्तिहरू पनि थिए, तर पनि यी दुई व्यक्तिलाई चाहिँ वरिष्ठ त्यो पार्टीसँग रिलेटेड मान्छेहरूको नजिकको व्यक्ति भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ लिडरै हो भन्न मिल्दैन, किनकि त्यो उक्त क्लिप्सहरूलाई हेर्ने हो भने त्यस्ता क्लिप्सहरू हजारौँ छन्, तर कतिपय व्यक्तिहरू धेरै व्यक्तिहरू त्यहाँ संलग्न छन्। हरेक कुरालाई लिएर उहाँहरूको जुन त्यहाँनिर गतिविधिहरूलाई लिएर चाहिँ निहालेर चाहिँ त्यसरी हामीले जति पनि हामीले जुन कन्ट्रोभर्सीको कुराहरू देखिरहेको छौँ त्यो चाहिँ त्योसँग रिलेटेड हो र यही नै हो भन्ने मेरो विचारमा लाग्दैन। तर म गलत पनि हुन सक्छु, किनकि अहिलेको समय भनेको चाहिँ कस्तो समय छ भने हरेक कुराहरू चाहिँ को कुन ठाउँबाट एकदम परिचालित भइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नहुनु पनि सक्छ। तर यद्यपि अहिले बनेको नयाँ सरकारले गरेको कामहरूलाई हामीले केही वर्षसम्म केही महिनासम्म चाहिँ हामीले पर्खेर चाहिँ उक्त कामलाई चाहिँ सरकारलाई पनि गर्न दियौँ भने सायदै त्यो कामको फल भोलि गलत आउने हो कि सही आउने हो भन्ने कुरा त हामीले प्रष्टसँग देख्न पाउने नै छौँ। तर उक्त सरकारलाई ढलाउने किसिमले कतिपय कुराहरू हामी आफैले पनि विपक्षी भएर चाहिँ खुट्टा तानिरहेका छौँ, त्यो गलत पनि हुनसक्छ, किनकि सरकार भर्खर भर्खर बनिएछ र केही समय पछाडि साँच्चै नै सरकारले राम्रो काम गर्यो भने हामीले त्यहाँ ताली पनि बजाउनु आवश्यक हुन्छ। सो यो कुराले गर्दाखेरि चाहिँ खरानीग्याङ्ग भनेर जुन व्यक्तिहरूलाई जुन चाहिँ चर्चित व्यक्तिहरू छन् जसले नेपालका इन्डस्ट्रीहरूलाई यो ठाउँसम्म ल्याइपुर्याए, कोही गायक भएर ल्याइपुर्यायो भने कोही निर्देशक भएर ल्याइपुर्याए, त्यस कारणले गर्दा उनीहरूको जति पनि उहाँहरूले जति पनि योगदान दिनुभएको छ इन्डस्ट्रीको लागि त्यो एकदमै सम्मानजनक छ। र उहाँ जतिको व्यक्तिहरूलाई उहाँहरू जतिको क्षेत्रमा भएर एउटा नेपाललाई अगाडि जुन बढाइराख्नुपर्छ एउटा इन्डस्ट्रीको तरिका एउटा आफ्नो तरिकाबाट, त्यो कुरालाई लिएर चाहिँ उहाँहरूप्रति हामीले चाहिँ हरेक कुरामा चाहिँ विरोध गर्ने खालका खेद प्रकट गर्नुहुन्न। सो आजको भिडियोमा भनेको मैले चाहिँ अहिले भएको कन्ट्रोभर्सी जुन भइरहेको छ त्यो कुरालाई लिएर चाहिँ हामीले उहाँहरूसँग त्यस्ता प्रवृत्तिका कमेन्ट्सहरू उहाँको फेसबुकको पेजमा गएर लेख्ने, उहाँलाई अलिकति टर्चर टाइपको भिडियोहरू बनाउने, कमेन्टहरू गर्ने, त्यो हामीले गर्नुहुन्न। सबैजनालाई स्वेच्छा स्वतन्त्र भएर बाँच्ने अधिकार छ। यदि सरकारसँग आपत्तिजनक छ भने हामीले त्यही अनुसार जान सकिन्छ, तर उक्त सरकार अथवा उक्त पार्टीसँग आबद्ध कुनै पनि व्यक्तिहरूलाई चाहिँ हामीले त्यसरी कुनै टर्चर प्रकारको अथवा कुनै अनौठो त्यस्तो नराम्रो प्रकारको एकदम नेगेटिभिटी फैलाउने खालका कमेन्टहरू गरेर विरोध गर्ने काम बन्द गरौँ। यदि म यो कुरामा कतिको प्रष्ट छु भन्ने म यो कुरालाई लिएर चाहिँ सायद म गलत पनि हुन सक्छु र तपाईँ सही हुन सक्नुहुन्छ अथवा तपाईँ सही म गलत पनि हुन सक्छु। के लाग्छ तपाईँलाई आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको विचार अहिले भएको जुन कन्ट्रोभर्सी छ एकदमै ठिक हो, जायज छ अथवा होइन यो यस्तो गर्नु हुँदैन भन्ने लाग्छ भने कमेन्ट मार्फत आफ्नो राय अथवा सुझाव दिन नभुल्नुहोला। सो आजको भिडियो यति नै थियो। यो जुन रहिरहेको अहिले खरानीग्याङ्गको कन्ट्रोभर्सीलाई लिएर मैले सानो क्लिप बनाएको थिएँ। सो भिडियो यदि मन पर्यो भने तपाईँलाई आफ्नो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ र आफूलाई मनमा लागेको कुराहरू कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। सो भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला, बाई बाई।